प्रकृति र संस्कृतिलाई जोगाउने प्रकारको हाम्रो आजको विकासको नीति हुनु पर्यो। आम रूपमा हामीले बहस गरौँ, त्यही त नेपाल नयाँ हुन्छ। 12 क्लास पढेपछि सबै विद्यार्थीहरू विदेश जान्छ। अघि पनि मैले पर भनेको थिएँ, आज होटलै होटलको कार्यक्रममा छु। 12 क्लास पढेपछि विद्यार्थीहरू किन जान्छन् विदेश? पैसा छैन, ब्याङ्कले लगाइदिन्छ, एकछिनपछि ब्याज लिन्छ मिटरमा, फेरि पैसा उसले फर्काएर लान्छ। नयाँ शोषक आएको छ नि त, कम्प्युटर बोकेर, महँगो ब्याज ठोकेर, कम्प्युटर बोकेर। पहिला त दौरा सुरुवाल लगाएर जुङ्गामा ताउ लगाउँदै तमसुक बोकेर आउँथे शोषक, अहिले त कम्प्युटर बोकेर पो आउँछ। गाउँ गाउँमा पुगेको छ वित्तीय संस्थाहरू, आमाहरूलाई राखेर ऋण दिन्छ। एउटा आमाको साथीहरूको आमा 5जना, बिचार आमालाई छोराछोरीले मोबाइल माग्छ, अनि जमानी बसेर ऋण लिएर मोबाइल किनिदिन्छ, उत्पादन छैन। अर्को वर्षदेखि, अर्को महिनादेखि तिर्नुपर्छ, आय स्रोत छ। अर्को महिनादेखि बाख्रा तानिन्छ, गाई तानिन्छ, थालबटुको टिपिन्छ। आमा चिन्ताले खोलामा गएर डोरी लगाएर पासो लाग्छ। यो कथा धेरै छ गाउँमा। सहरमा ब्याज छ, घटाउनु पनि सकिएको छैन अहिले।